गान्तोक जिल्लाको भुसुक गाउँमा आयोजित 78औं स्वतन्त्रता दिवस फुटबल प्रतियोगिताको सेमी फाइनल खेल सम्पन्न भयो। खालिङ बोइज र ग्रेस फुटबल दलले आगामी 15 अगस्तको दिन फाइनल प्रतियोगितामा भाग लिनेछन्। सेमी फाइनल कार्यक्रममा क्षेत्र विधायक तेन्जिङ नोर्बु लाम्टा मुख्य अतिथिको रूपमा उपस्थित थिए। यसैगरी विशिष्ट अतिथिको रूपमा 23 सियारीका नारी शक्ति संयोजिका बुद्धिमाया लिम्बु रहेकी थिइन् भने अतिथिहरूमा याली वार्डका पञ्चायत डोल कुमारी गुरुङ, रोङ्गे ताथाङचेनका उपाध्यक्ष मुन्ना गुरुङ, पञ्चायतगण छिरिङ डोमा शेर्पा, फुर्बा यल्मो, साहित्यकार प्रवीण खालिङ, भुसुक निम्न माध्यमिक विद्यालयका प्रधान अध्यापक र शिक्षकगणको उपस्थिति रहेको थियो। कार्यक्रममा स्वागत सम्बोधन राख्दै आयोजक समितिका अध्यक्ष पदम खालिङले क्षेत्र विधायक लाम्टाको योगदान र सहयोगले फुटबल प्रतियोगिता आयोजन भव्य रूपमा सम्भव भएको बताए। यसैगरी उनले खेल मैदान विकासमा पनि विधायकको योगदान रहेको सम्झना गरे। आयोजक समितिको तर्फबाट सबै सहयोगको निम्ति सहयोगीहरूलाई आभार प्रकट गरे। यसैगरी कार्यक्रममा क्षेत्र विधायक लाम्टालाई फुटबल प्रतियोगिता आयोजक समितिको तर्फबाट अभिनन्दन गरिएको थियो। फुटबल प्रतियोगिता आयोजक समितिलाई बधाई दिँदै विधायक लाम्टाले सिक्किमले बडो हर्षोल्लासको साथमा सबैतिर वार्ड वार्ड स्तरमै स्वतन्त्रता दिवस पालन गर्ने गरेको बताउँदै यसले देश स्वाधीनताको निम्ति समर्पण गर्ने महान व्यक्तिहरूको सम्झना गर्ने परम्परा रहेको बताए। यसैगरी उनले स्वतन्त्रता दिवसको अवसरमा देशको निम्ति बलिदान दिनेहरूको सम्झना गर्दै स्वतन्त्रता देशको नागरिक भएर युवाहरूलाई अब पहिलो विश्वको नागरिक हुने दिशामा प्रोत्साहित गर्नुपर्ने बताए। भुसुकमा खेलकुदसितै कला संस्कृतिको पनि स्वतन्त्रता दिवस कार्यक्रमले संरक्षणमा योगदान पुगेको बताए। फुटबल फाइनल आगामी 15 अगस्तको दिन हुनेछ भने विजेतालाई 1 लाख रुपियाँ नगद र उपविजेतालाई 50,000 नगद राशि प्रदान गर्ने आयोजक समितिले जानकारी दिएका छन्।
धन्यवाद प्रवीण सर, तपाईँ यत्रो हाम्रो क्षेत्रमा भुसुक नायतम जिपियुमा फोकस गरेर आइदिनु भयो। र अहिले सारा सिक्किममा नै, यहाँ स्यारी मात्रै होइन, सारा सिक्किममा नै हाम्रो 78 हाम्रो यो इन्डिपेन्डेन्स डे मनाउनु गइरहेछ र सारा भारतमा नै मनाइरहेछ। तर हाम्रो सिक्किम चाहिँ अलिक छुट्टै छ। यो इन्डिपेन्डेन्स डे मनाउनुमा चाहिँ हाम्रो वार्ड वार्ड सबैमा एकदमै भव्य रूपमा मनाउने गर्छ र त्यसरी नै आज हाम्रो यहाँ भुसुक वार्डमा पनि यहाँनिर एउटा इन्डिपेन्डेन्स डे हाम्रो यहाँको युवाहरू सबै मिलेर उहाँहरूले एउटा मनाइ अर्गनाइज गरिरहेछ र यसमा उहाँहरूले धेरै कुराहरू इन्क्लुड गरेको पायौँ, जस्तो फुटबल भयो, हाम्रो नानीहरूलाई कल्चरमा पनि गरिरहेको र यो सबै देख्दाले उहाँहरूले एकदमै राम्रोसँग अर्गनाइज गरेको छ। र यो 78 यो जहिले पनि हाम्रो इन्डिपेन्डेन्स डे मनाउँदा चाहिँ हामीले जहिले पनि नानीहरूलाई एउटै कुराहरू हामीले बताउने गर्छौँ कि कुनै कुरा पनि एउटा सजिलोसँगले आएको हुँदैन, कसैको त्याग बलिदानले गर्दा आएको हुन्छ। र यो त्याग बलिदान जुन चाहिँ हाम्रो स्वतन्त्र सेनानीहरू हुनुहुन्छ उहाँहरूकोपट्टि अर्पण गरेर एउटा देशलाई जुन चाहिँ आजादी दिलाउनु भयो उहाँहरूले, र आजादी दिलाएर आज यत्रो खुल्ला फ्री इन्डियामा हामी फ्री भारत, हामी सिक्किम पनि हामी अब नेक्स्ट इयर हामी 50 इयर्स हुँदैछ हामी इन्डियासँग मर्ज गरेर हामी इन्डियन भएर। र त्यसले गर्दाखेरि हामी जुन चाहिँ अहिले डेमोक्रेटिक उसमा हामी खुल्ला सास लिइरहेछ, यो दिनहरूलाई हामीले एउटा याद गर्दै नानीहरूलाई पनि हामीले आउँदो दिनमा जुन चाहिँ सेक्रिफाइस त्याग गरेर यो सजिलोसँगले यो एउटा दिन पाएको होइन, यसलाई इन्जोय गरौँ, यसलाई यसको इम्पोर्टेन्स उहाँहरूलाई बुझाउँ भन्ने चाहिँ एउटा दिन छ। र त्यसले गर्दाखेरि यो जुन चाहिँ आजको दिनमा अब आज यहाँ सेमी फाइनल हुनु गइरहेछ र सेमी फाइनलमा हामीले हेर्दाले दुईवटा टिम एकदमै राम्रोसँग बढिरहेछ र 15 अगस्तमा जुन चाहिँ टिम फाइनल पुग्छ, मलाई लाग्छ सबै टिम नै पुग्ला जस्तो छ, एकदम राम्रो राम्रो टिम छ। र बेस्ट विशेष छ हाम्रो यहाँको जति पनि भुसुक किरावा समिति छ उहाँहरूलाई पनि एकदमै बेस्ट विशेष छ उहाँहरूले जुन चाहिँ अर्गनाइज गर्नुभयो। यहाँका हाम्रो अति आदरणीय कस्तो तर्स्यो, अति आदरणीय हाम्रो पञ्चायत प्रेसिडेन्ट हुनुहुन्छ, हाम्रो दावा डोमा म्याडम हुनुहुन्छ र उहाँका सदस्यगण हुनुहुन्छ। अब उहाँ यही नायताम पब्लिक वार्डमा मात्रै तपाईँको पर तपाईँको उसमा पनि भइरहेछ, पब्लिक स्कुलमा पनि भव्य रूपमा भइरहेछ। त्यहाँ पनि तपाईँको यही वार्डमा तपाईँको यहाँ यो रोरोछु भन्छ, त्यहाँ पनि यालीको उहाँ पञ्चायत हुनुहुन्छ हाम्रो डोलकुमारी म्याडम, उहाँको तत्वावधानमा हाम्रो टाटा ड्राइभर एसोसिएसन हुनुहुन्छ, उहाँ हाम्रो रञ्जित प्रेसिडेन्ट, उहाँको तत्वावधानमा भइरहेछ। त्यसरी नै हाम्रो पर प्रिन्सिपल लगायत त्यहाँनिर कमिटी हुनुहुन्छ, पब्लिक स्कुल कमिटी, उहाँहरूले गरिरहेछ। र त्यसले गर्दा हरेक वार्डमा नै, स्यारीको हरेक वार्डमा नै एउटा राम्रोसँगले एउटा भव्य रूपमा मनाइरहेछ। त्यसरी नै छोङ्गेमा मनाइरहेछ। र यो इन्डिपेन्डेन्स डे चाहिँ अब सेलिब्रेसन जुन चाहिँ हामीले सिक्किममा एउटा मनाउँछौँ, त्यसको उद्देश्य लक्ष्य चाहिँ यही छ कि हाम्रो जुन चाहिँ एउटा इन्डिपेन्डेन्स, अहिले इन्डिपेन्डेन्ट हामी कन्ट्रीमा छौँ, त्यसको एउटा सेक्रिफाइस जो जसले गर्यो र योलाई हामीले इम्पोर्टेन्स गरेर हामी जुन चाहिँ फर्स्ट वर्ल्डको अब हामी बराबरमा जाँदैछौँ, त्यसको लागि हाम्रो नानीहरूलाई तयारी पार्नु लागि हामी उहाँहरूलाई एन्करेज गरेर अगाडि बढिरहेको छौँ। Thank you.
म भुसुक फुटबल अर्गनाइज कमिटीका मेम्बर। भुसुकमा चाहिँ हामीले फुटबल अर्गनाइज गरिरहेको छौँ। आज भने सेमी फाइनल र हाम्रो माझमा आज एरिया एमएलए श्री तेन्जिङ नोर्बु लाम्टा सर आउनु भएको छ र आज हामीले यो अर्गनाइज गरेको चाहिँ 28 तारिकदेखिको सुरु गरेको थियो भने आज 13 तारिक सेमी फाइनल। त्यो चाहिँ आज हामीले डबल म्याच राखेको छौँ भने आज सर आउनेको उपलक्ष्यमा सर 15 अगस्तमा आउनु नभ्याउनेको कारणले आज नै हामीले चाहिँ सरको लागि हामीले केही प्रोग्रामहरू, कल्चर प्रोग्रामहरू पनि राखेको थियो र तपाईँको माझमा प्रोग्रामहरू पनि गरेँ है। साथै हामीले यसमा चाहिँ हामीले 2000देखिको चाहिँ हामीले यो फुटबल खेलाउन हामी एज हामी युथ भएर फुटबल अर्गनाइज गरिरहेको थियौँ भने अहिलेसम्म लगभग 10-12 वर्ष जस्तोको अन्तरालमा यो उपलब्धि हासिल गरेको छौँ भने यसमा हामी सम्पूर्ण हाम्रो जति पनि युथ छौँ भुसुक वार्डका, यसमा चाहिँ हाम्रो सम्पूर्ण हामी कमिटीको तर्फबाट हाम्रो तेन्जिङ नोर्बु सर लाम्टा सरलाई नमन गरी हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले यसपालि हाम्रो यस अर्गनाइज उहाँको अन्डरमा थियो र उहाँले स्पोन्सर गरिदिनु भएको छ। त्यही भन्न चाहन्छु म। हामीले यसमा टाइम लास्ट इयर हामीले 40 टिम खेलाएको थियो भने यसपालि हामीले सर्ट टाइम हामीले पाउनको कारण 28 टिम खेलाएको छौँ भने हाम्रोमा 4000 हामीले इन्ट्री फी राखेको थियो भने हामीले विनर क्यास प्राइस चाहिँ 1 ल्याक्स राखेका छौँ भने रनर्सलाई हामीले 50,000 राखेका छौँ। चाहिँ भनौँ भने एउटा हुनु चाहिँ अब सारा सिक्किम, सारा भारतमा नै अब यो 15 अगस्त भन्ने चाहिँ पर्व मनाइन्छ र हामी स्पेसली हामी यो गाउँमा चाहिँ अब यो जहाँ मलाई लाग्छ म जब सानो थिएँ तबदेखिको यो 15 अगस्त मनाइरहेको थिएँ र हामी जति हाम्रो दाजुहरूबाट नै हामीले सिकेको र उहाँहरूले चाहिँ एउटा यो 15 अगस्तमा एक्टिभिटी चाहिँ एउटा रमाइलो अब जस्तै भनौँ हामी भिलेज टाइपको फुटबल अर्गनाइज हुँदाखेरि चाहिँ जस्तै अब त्यो 15 अगस्तमा हामीले भनौँ अब त्यो दोरी तान्ने होइन कार्यक्रमहरू छ भने बाँसमा त्यो तेल लगाएर चढ्ने, अब त्यो छ भने कति नानीहरूको एक्टिभिटिज चाहिँ त्यो बोरामा चढ्ने खालकोहरू, ब्यालुन फुटाउनेहरू र भेटरेनहरू छन्। जति पनि सम्पूर्ण यो हाम्रो 15 अगस्तमा चाहिँ तपाईँको मार्फतद्वारा है आइदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
धोबी चरा अथवा ठेकुवा सिन्ने।